Namaste. Okay, today I am going to discuss about cost reconciliation statement. This is also we call CRS, cost reconciliation statement, and it is very important for grade 12 management students. Accounting ko, accountancy ko ekdamai important chapter, cost reconciliation statement you will get for 3 marks. Yasko weightage भनेको 3 marks हो, न्युमेरिकल पार्ट आउँछ र always you will get in question number 18, question 18 मा आउँछ, 3 मार्क्सको आउँछ, एकदमै सिम्पल। र हामीले के बुझ्नु पर्छ, थोरै ब्याकग्राउन्ड गर्दै, ब्याकग्राउन्डको बारेमा डिस्कसन गर्दै मैले लास्ट इयरको 2081 को क्वेसन सोलुसन गर्न गइरहेको छु र थोरै ब्याकग्राउन्ड चाहिँ डिस्कसन गरेँ। You know very well about there are two accounting. हामी एकदमै बुझ्नुपर्ने एउटा कस्ट एकाउन्टिङ, कस्ट अकाउन्ट, अर्को फाइनेन्सियल अकाउन्टिङ। यो दुईटा अकाउन्ट हाम्रो रियालिटीमा छ है, सबैले बुझ्नुपर्ने टु अकाउन्ट्स। र यो दुईटा अकाउन्टको उद्देश्य के हो भने यसको अब्जेक्टिभ पनि प्रफिट क्यालकुलेसन गर्ने नै हो यो अकाउन्टको, अनि फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ पनि प्रफिट पनि क्यालकुलेट गर्ने हो। अब दुईटै अकाउन्टबाट, कस्ट एकाउन्टिङ र प्रफिट अकाउन्ट, यो चाहिँ फाइनेन्सियल अकाउन्टिङबाट क्यालकुलेट हुने प्रफिट चाहिँ सेम हुँदैन, यो डिफ्रेन्ट हुन्छ है, it is not same, different हुन्छ। किन डिफ्रेन्ट हुन्छ भन्ने कुरा हामीले आइडेन्टिफाई गरौँ। यो प्रफिट र यसबाट आएको प्रफिट फरक हुन्छ र त्यो फरक हुने there are basically 4 कजेसहरू छन्। इन्कम, एक्सपेन्सेस, इन्कम बढी भयो अथवा एक्सपेन्सेस कम भयो, के कारणले गर्दाखेरि हाम्रो यो दुईटा अकाउन्टको प्रफिट चाहिँ फरक हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामी के बुझौँ भने दुईटै अकाउन्टमा अब हाम्रो एकदमै इम्पोर्टेन्ट कुरो के भने if incomes more, मैले यसको ब्याकग्राउन्ड मेरो अघिल्लो भिडियोमा पनि मैले डिस्कसन गरिसकेको छु। इन्कम बढी भयो भने प्रफिट पनि बढी हुन्छ, नो डाउट यसमा income more profit is more, र if income less profit is less, correlated हुन्छ। त्यस्तै एक्सपेन्सेस if more then हामीले प्रफिट के हुन्छ त लेस हुन्छ है, हामीले चेक गर्ने प्रफिट हो, profit less, expenses less, profit more. र कुनै एउटा चाहिँ अकाउन्टमा अब भनौँ इन्कम मात्रै रेकर्ड भयो भने, ध्यान दिउँ, इन्कम्स मात्रै मोर भयो भने त्यसले प्रफिट पनि बढाउँछ। यो कुरो इन्कम कहाँ मात्रै आउँछ, incomes basically only indirect income चाहिँ फाइनेन्सियल अकाउन्टिङमा मात्रै आउँछ, फाइनेन्सियल अकाउन्टिङमा मात्रै। कस्तो इन्कम भनेको इन्कम पनि इन्डाइरेक्ट इन्कम, ध्यान दियो है, इन्डाइरेक्ट इन्कम। र केही त्यस्ता एक्सपेन्सेस हुन्छन् जुन हाम्रो फाइनेन्सियलमा मात्रै आउँछ, कस्टमा आउँछ। जस्तो फर इक्जाम्पल रिटर्न अफहरू, यो कुनै रिटर्न अफ जस्तो गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, यस्ता रिटर्न अफहरू यो चाहिँ हाम्रो लस हो अथवा यसले प्रफिट घटाउँछ र यो कहाँ मात्रै आउँछ, यो फाइनेन्सियल अकाउन्टिङमा मात्रै आउँछ भन्ने कुरा हामीले बुझ्यौँ। यो सँगसँगै जस्तो ट्याक्स पनि, ट्याक्स is also कहाँ मात्रै आउँछ, फाइनेन्सियल अकाउन्टिङमा मात्र आउँछ र ट्याक्सले प्रफिट के गर्छ, घटाउँछ, प्रफिट के हुन्छ, घटाउँछ। अब हामीले के बुझ्यौँ भने मैले सिम्पल एउटा ब्याकग्राउन्ड मात्रै डिस्कसन के गरेँ भने there are two accounting system in reality, one is cost accounting and other is financial accounting. र दुईटै एकाउन्टिङको अब्जेक्टिभ चाहिँ बेसिकली एउटै हो, त्यो प्रफिट अथवा लस क्यालकुलेसन गर्ने, प्रफिट नै भनौँ। र कस्ट अकाउन्टिङमा सबै ट्रान्जेक्सनहरू रेकर्ड हुँदैन, because cost accounting is basically informal accounting system. र इन्फर्मल अकाउन्टिङले एउटा पर्टिकुलर कुनै चाहिँ गुड्स एन्ड सर्भिसेसको टोटल कस्ट कति छ र प्रफिट कति हो भन्ने कुरो क्यालकुलेट गर्छ। र यो फाइनेन्सियल अकाउन्टिङले चाहिँ इन्टायर, अघि पनि हामीले भन्यौँ, फाइनेन्सियल अकाउन्टिङले यसले चाहिँ हाम्रो बिजनेसको टोटल प्रफिट कति भयो त भन्ने कुरो क्यालकुलेसन गर्छ। यसमा सबै इन्कम, एउटा कुरो के बुझौँ भने फाइनेन्सियल अकाउन्टिङमा टोटल प्रफिट कति हो, टोटल एक्सपेन्स सरी टोटल इन्कमहरू कति छन् अथवा एक्सपेन्सेस कति छ भन्ने कुरो सबै रेकर्ड गर्छ। र कस्ट एकाउन्टिङले सबै इन्कम र सबै एक्सपेन्सेस रेकर्ड गर्दैन र त्यसरी गर्दाखेरि दुईटाको प्रफिट के हुन्छ, फरक फरक हुन्छ। र त्यो फरक प्रफिटलाई हामीले रिकन्साइल गर्ने, एडजस्ट गर्ने सिस्टमलाई हामी के भन्छौँ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ र यो इक्जाममा 3 मार्क्सको आउँछ। र मैले अघि पनि डिस्कसन के गरिसकेँ भने मैले लास्ट इयरको 2081 को क्वेसन सोल्युसन गर्छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई एकदम स्वागत गर्दै अब मैले क्वेसन सोल्युसन गर्न जान्छु। भेरी इम्पोर्टेन्ट क्वेसन नम्बर 18 मा आउँछ, 18 को पनि सेकेन्ड पार्टमा आउँछ। सजिलो, it takes 3 marks. So हामीले cost reconciliation statement, if we have given कम्पनीको नाम दिएको छ भने कम्पनी, एज अन डेट दिएको छ भने डेट लेख्छौँ, but there is no date, केही पनि दिएको छैन। यो 18 नम्बर क्वेसनको सेकेन्ड पार्ट, 18 नम्बरको सेकेन्ड पार्ट क्वेसन हो, त्यो पनि हामीले बुझ्नु पर्यो। भेरी सिम्पल फर्मेट, एकदमै सिम्पल फर्मेट छ। It's a format, particular amount rupees, amount rupees, यो format. Yeah, very important thing is that we have given the base. Base भनेको either net profit as per cost accounting or net profit as per financial accounting के दिएको छ भन्ने कुरो क्वेसनमा हामीले पढ्छौँ र क्वेसनमा सुरुमा दिएको पनि हुनसक्छ, तल पनि दिएको हुनसक्छ, त्यो पढ्ने। तर यहाँ दिएको छ net profit as per financial accounting. This is the base, net profit as per financial account. Yeah, that is given 45,000. हामीले बाहिर कोलममा लेख्ने, आउटर कोलममा, र अब सँगसँगै गर्ने एड लेस, भेरी सिम्पल। अब हामीले अलिकति बुझ्नुको लागि मैले यस साइडमै गरेँ, वर्किङ नोट बनाउँछु। एउटा यो क्यास अनि यो फाइनेन्सियल बेस दिएको छ हाम्रो फाइनेन्सियल अकाउन्टिङको। अब हेर्ने, दिएका विभिन्न ट्रान्जेक्सनलाई कसरी हामीले एडजस्ट गर्छौँ भन्ने कुरो बुझ्नुपर्छ। सो सेकेन्डमा के भनिदिएको छ भने, सेकेन्डमा we have given tax paid shown in financial accounting. अघि पनि मैले डिस्कसन गरेँ, tax is a kind of expense र it is only recorded in financial accounting. र फाइनेन्सियल अकाउन्टिङमा यसले ट्याक्सले प्रफिट घटाउँछ। ट्याक्स पेड कहाँ मात्रै आउँछ? फाइनेन्सियल अकाउन्टिङमा मात्रै आउँछ। र ट्याक्स पेडले प्रफिट घटाउँछ, सरी प्रफिट घटायो। कसको प्रफिट घटायो? फाइनेन्सियल अकाउन्टिङको प्रफिट घटायो। कस्टमा यो रेकर्ड हुँदैन र यसको कम्पेरिजनमा यसको प्रफिट हाई हुन्छ, घट्ने होइन, कम्पेरिजन गर्दाखेरि हाई हुन्छ। But we have given the base, this is the very important one है। यो बेस सबैभन्दा इम्पोर्टेन्ट। या बेस दिएको छ एज पर फाइनेन्सियल अकाउन्टिङ र जसको बेस दिएको छ उसैलाई हेर्ने र ठ्याक्क रिभर्स गर्ने अथवा यता इक्वल्स टु प्लस गर्ने है हामीले, किनकि फाइनेन्सियल अकाउन्टिङबाट ट्याक्स घटाइसकेका छ, बेस त्यसैको दिएको छ भने हामीले ट्याक्स जोडिदियो भने के हुन्छ, बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ है। ल हेर्नुहोस्, यहाँ प्लस छ, यहाँ माइनस छ भने यसको रिभर्स गरिदियो, प्लसै गर्ने, प्लस आएको छ भने एड गर्ने, प्लस आएको छ भने हामीले जोड्ने, जे दिएको छ त्यही लेख्ने। के भनेको छ भने tax paid shown in financial accounting, tax paid shown in financial accounting, मैले सर्टमा लेखेँ in financial accounting, that is rupees 10,000। यो प्रोसेसमा मार्क्स आउँछ र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा मेरो सजेसन के, कुनै पनि ट्रान्जेक्सन छोड्नुहुन्न, you will get marks on the basis of process. एउटा छ राइट गऱ्यो भने एक नम्बर आउँछ। सो नेक्स्ट वान के भनिदिएको छ भने dividend received recorded in financial accounting, you know it is income, dividend receive income हो, इन्कमले फाइनेन्सियल अकाउन्टिङको प्रफिट बढाउँछ र यो फाइनेन्सियल अकाउन्टिङमा मात्रै आउँछ है। डिभिडेन्ड पेड कुन अकाउन्टमा मात्रै आउँछ? डिभिडेन्ड रिसिभ हो, पेड होइन, डिभिडेन्ड रिसिभ फाइनेन्सियलमा मात्रै आउँछ। यसले प्रफिट बढायो, कसको प्रफिट बढायो? फाइनेन्सियलको प्रफिट बढायो। यसको कम्पेरिजनमा हाम्रो कस्टको प्रफिट कम छ, because incomes are not recorded in cost accounting. कुनै पनि इन्डाइरेक्ट इन्कम कस्ट एकाउन्टिङमा रेकर्ड हुँदैन। सो बेस दिएको छ फाइनेन्स, यसकै बेस दिएको छ भने ठ्याक्कै हामीले रिभर्स गर्ने, प्लस छ भने माइनस गर्ने, माइनस छ भने प्लस गर्ने।
त्यही लेख्ने। डिभिडेन्ड रिसिभ्ड मात्रै लेखे पनि भयो, पुरै सारिदिए पनि हुन्छ। Dividend received recorded in financial accounting, that is rupees 8,000, 8,000। दुईटा। Next one, depreciation. You know depreciation is loss, but very important thing is that depreciation भनेको दुईटैमा आउँछ, कस्ट एकाउन्टिङमा पनि आउँछ, फाइनेन्सियल एकाउन्टिङमा पनि आउँछ। Depreciation under charge in cost accounting, you know अघि पनि हामीले डिस्कसन गरिसकेका छौँ। कुनै पनि एक्सपेन्सेस कम भयो भने प्रफिट बढी हुन्छ, बढी भयो भने प्रफिट कम हुन्छ। त्यो कुरो मैले माथि अघि डिस्कसन गरिसकेका छु र मेरो अघिल्लो भिडियोमा चाहिँ मैले एकदमै यसको बारेमा डिटेल डिस्कसन गरेको छु। सो डिप्रिसिएसन के हो भन्यो, एक्सपेन्स हो। एक्सपेन्स थोरै भयो भने प्रफिट धेरै हुन्छ है। त्यसरी depreciation under charge in cost accounting, कस्टमा under charge छ भने, कस्टमा थोरै छ भने यसको प्रफिट धेरै हुन्छ है। कस्टको प्रफिट धेरै भयो, यसको कम्पेरिजनमा फाइनेन्सियलको प्रफिट कम छ। बेस फाइनेन्सियलकै दिएको छ भने हामीले प्लस गरिदिने, प्लस गरिसकेपछि जे छ त्यही लेख्ने। Depreciation under charge in cost accounting, depreciation under charge in cost accounting by rupees 10,000। Okay, ल तिनवटा मात्रै। अब डिप्रिसिएसन ओभर चार्ज भइदियो भए के हुन्थ्यो? ओभर चार्ज भयो भने प्रफिट कम हुन्थ्यो। कुनमा ओभर चार्ज भनेको छ त्यसको प्रफिट कम हुन्थ्यो। र यसै हिसाबले हामी चाहिँ प्लस माइनस गर्छौँ। नाउ अब हेर्नुहोस् है, यहाँ प्लस प्लस भएको प्लस गर्ने, माइनस माइनस भएको पनि प्लस गर्ने। It is the important one. Look at 10 plus 10 20,000, 20,000 plus भयो र 45 plus 10 this is 55,000, 65, 65,000 र 8,000 माइनस 8,000 माइनस गऱ्यौँ, 8,000 माइनस गर्ने हो भने 57,000। Okay, this is the answer. र बेस हाम्रो फाइनेन्सियल अकाउन्टिङ दिएको छ भने अब हाम्रो आन्सर तल आउँछ net profit as per cost account. यति लेख्ने, तल क्लोज गर्ने, लास्टमा डबल लाइन राख्ने र यो माइनस हो, माइनस लेख्ने अथवा ब्राकेटमा लेखे पनि हुन्छ, प्लस गर्ने। सो अब हामीले के बुझ्नुपर्छ भने बोर्ड इक्जाममा अब आउने 2082 को बोर्ड इक्जाममा पनि cost reconciliation statement question number 18 को सेकेन्ड पार्टमा आउँछ र यसको वेटेज 3 मार्क्स हो। यस्तै तिनवटा ट्रान्जेक्सन मात्रै दियो, जस्तो तिनटै दियो नि, 1 2 3 तिनवटा ट्रान्जेक्सन दियो र एउटा राइट छ भने 1 नम्बर, दुईवटा राइट छ भने 2, तिनटै राइट छ भने 3 नम्बर आउँछ। छोड्ने हुँदै हुँदैन, मजाले लेख्ने। वान्स अगेन मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला, आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला र मेरो शुभकामना इक्जाम राम्रो होस्, राम्रो मार्क्स आओस्। Thank you very much, thank you.